नमस्कार दर्शकबिन, आज हामी कैलालीमा छौँ। कैलालीमा लामो समयदेखि बाजा बनाउँदै आएका एकजना यस्तो व्यक्ति हुनुहुन्छ जुन सङ्घर्षका कथाहरू उहाँका आज हामी मिडियामा राख्नेछौँ। 14 सालदेखि मादल विभिन्न बाजाहरू बनाउँदै आउनुभएका तीर्थ बादी हुनुहुन्छ हामीसँग। उहाँका थुप्रै सङ्घर्षका कथाहरू छन्। दर्शकबिन, पुर्ख्यौली पेसा लोप हुँदैछ, यसलाई बचाउने कसैको पनि हात छैन। न स्थानीय सरकारको छ, न प्रदेश सरकारको छ, न त केन्द्र सरकारको छ। पुर्ख्यौली पेसा लोप हुँदैछ तर यहाँ कसैको पनि ध्यान छैन। दर्शकबिन, आज हामी कैलालीमा छौँ। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 को बलचोरमा छौँ। हामी मादल विभिन्न बाजाको विषयमा आज रिपोर्टिङको क्रममा यहाँ आएका छौँ। तीर्थ मादल उद्योगको नाम रहेको छ। लामो समयदेखि हामी प्रत्येक वर्ष जब जब तिहार आउँछ तब तब हामी उहाँको घरमा आएर, उहाँको यो उद्योगमा आएर रिपोर्टिङ गर्ने गर्छौँ। आज उहाँको सङ्घर्षका कथा हामी तपाईँलाई सुनाउँदैछौँ। तीर्थ बादी जुन 14 वर्षदेखि यो मादल विभिन्न बाजाहरू तबलाहरू बनाउँदै आउनुभएको छ, उहाँलाई सहयोग गर्ने यति बेला कोही पनि छैन। जसोतसो आफ्नो घर परिवार पाल्नको लागि सङ्घर्ष गरिरहनु भएको छ। यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ 14 सालदेखि मादल तबला थुप्रै सामग्रीहरू बनाउँदै आउनु भएको छ।
हजुर,
यो प्लेटमा आउँदाखेरिमा थुप्रै सङ्घर्षहरू दुःखहरू पाउनुभयो होला।
पाइयो नि, किन नपाइनु। अब चाहिँ सङ्घर्ष भन्ने त यही हो नि त। अब चाहिँ लाउनु पहिला यहाँ आउँदाखेरिमा चाहिँ लाउनु त्यत्तिकै चाहिँ लाउनु आइया हो भने चाहिँ अब सरसामान यताउता सबै चाहिँ चिजहरू जुटाउँदा यसलाई चाहिँ बनाउँदा त सङ्घर्ष त अब लागिहाल्यो सर, नलाग्ने कुरा के भयो र।
हातमा मादल छ, 14 वर्षको उमेरमा पनि हातमा मादल थियो। अहिले अब हेर्नुहोस् उमेर धेरै गइसकेको छ, अहिले पनि हातमा मादल छ। उहाँले आफ्नो पुर्ख्यौली पेसा, आफ्नो बाजेहरूले जुन बुवाहरूले गर्दै आउनुभएको पेसा थियो, त्यो पेसालाई बचाइराख्नु भएको छ। अब उहाँलाई चिन्ता छ आउने पिँढीले यो पेसालाई सम्हाल्न सक्छन् कि सक्दैनन्। अब सम्हाल्नु पनि कसरी? यो पेसामा लागे पनि अहिले मादल किन्नेको यहाँ कुनै पनि मान्छेहरू आउँदैनन्। अहिले मादलको सट्टा विदेशी बाजाहरू किन्न बजार बजारमा धाइरहेका छन् नेपाली समाज। दर्शकबिन, तपाईँको मादल अब तिहार 1-2 दिन मात्रै बाँकी छ। कति मादल बिक्री भयो यो वर्ष?
यो वर्ष त खासै चाहिँ अब बिक्री भएको छैन जस्तो लाग्यो। अघिल्लो साल त चाहिँ केही नभए पनि चाहिँ 30-40वटा चाहिँ बिक्री भएको। यो सालमा त चाहिँ त्यही अब चाहिँ बडा मुस्किलले 10-12वटा बिक्री भएको छ। अब चाहिँ अब 2-3 दिन रहेछ, अब 2-3 दिनमा चाहिँ बिक्री हुने हो भने होइन, त्यो पनि हजुर 10-12वटा मात्रै बिक्री भएको छ यो सालमा।
10-12वटा मात्रै।
अनि
दर्शकबिन हेर्नुहोस् त, कति वर्ष पुग्नुभयो हजुर?
म अहिले 56 वर्षको पुगेँ।
56 वर्ष। हेर्नुहोस्, 56 वर्षको हुनुहुन्छ। 14 वर्षदेखि कतिौँ सयौँ हजारौँ मादलहरू बनाउनु भयो, हजारौँ ती तबलाहरू बनाउनु भयो, हजारौँ बाजाहरू बनाउनु भयो। हेर्नुहोस् त दर्शकबिन, आज हामीसँग 56 वर्षका तीर्थ बादी हामीसँग हुनुहुन्छ। नेपालमा तपाईँले जसरी यो पेसा गरिराख्नु भएको छ, अहिले चाहिँ सरकारको नियम कानुन अनुसार दर्ता पनि गर्नुभएको रहेछ उद्योगको रूपमा।
हजुर,
अब सरकारलाई एकातर्फ त तपाईँले ट्याक्स तिरिराख्नु भएको छ, तर अब सरकारबाट चाहिँ तपाईँले के पाउनुभयो, यहाँको नेपाली समाजबाट के पाउनुभयो?
तिरेको छु सर। अहिलेसम्म केही पाएको छैन सर।
केही पाउनु भएको छैन।
अहिलेसम्म सरकारबाट चाहिँ कुनै केही चाहिँ सहयोगहरू पाउने कुराहरू केही पाइएको छैन के अरे। आशा गरेको छु पाउँछु कि भन्ने, पाइदिएको भइदिए केही यसलाई राम्रोसँग। अब अहिले यस्तै चाहिँ झुकी झोपडीमा बनाइरहेको छु, अनि चाहिँ लाउन चाहिँ केही चाहिँ पाइदिएको भइदिए।
कति बच्चा बच्ची छन् हजुरका?
मेरो 2 छोरा छन्, 3 छोरी हुन्, सबको विवाह भएर आफ्नो पाख उडेर लागिसकेका छन्।
ए, अनि हजुरको छोराहरूले यो पेसालाई सम्हालिराख्नु भएको छ के छ?
अब यहाँको चाहिँ लाउन यही चाहिँ लाउन चाहिँ टुटोफुटो काम मैले गर्छु। अब यही काम छोराहरूलाई चाहिँ यहाँ लगाउँ भनेपछिलाई अनि चाहिँ लाउन चाहिँ घर चलाउन गाह्रो हुन्छ। छोराहरू अब इन्डिया कमाउने छन् के अरे। अब म बुढो मान्छे यहीँ बसिरहेको छु, काम गरिरहेको छु, यहीँ गरिरहेको छु। अब
अहिले चाहिँ अब मादल बनाउने मान्छे खोज्न पनि गाह्रो गाह्रो अवस्था हुन्छ। हामी त रिपोर्टिङ गर्नको लागि कहाँ जाने भन्ने खालको हुन्छ होइन। तपाईँको यहाँ मात्रै, तपाईँले मात्रै यो कैलाली जिल्लामा चाहिँ तपाईँको बनाएको हामी देखिरहेका छौँ। प्रत्येक वर्ष हजुर कहाँ हामी यो तिहार आउने बित्तिकै आउँछौँ होइन।
एक हजुरहरू मार्फत त मैले चाहिँ आफ्नो दर्शकहरूसम्म चाहिँ मेरो आवाजलाई र मेरो चाहिँ सिपलाई चाहिँ आफ्नो चाहिँ जानकारी गराउने एउटा माध्यम हुनुभएको छ हजुरहरूलाई धन्यवाद छ। अनि चाहिँ आइदिनुहुन्छ, आएर चाहिँ चाहिँ मेरो चाहिँ चाहिँ समस्यालाई र चाहिँ मेरो चाहिँ आफ्नो सिपलाई चाहिँ आफ्नो चाहिँ दर्शकहरूसम्म चाहिँ आफ्नो चाहिँ यही मिडिया मार्फत पुर्याउनु भएको छ। यही हजुरहरूलाई धन्यवाद छ।
दर्शकबिन, 56 वर्ष पुग्नुभयो, न त यति बेला सरकारको साथ छ न त नेपाली जनताको। दर्शकबिन, 56 वर्षदेखि आफ्नो बुवा बाजेले बनाउँदै आउनुभएको यो पेसा बचाएर राख्नु भएको छ। यसपछि उहाँका छोराहरूले सिक्नु भएको छैन, यो पेसा लोप हुँदै गइरहेको छ। अब मादल बनाउने पेसा कहाँ गर्छन्, कसले गर्छन् भनेर एक जमानामा खोज्नुपर्ने, गुगल युट्युबमा खोज्नुपर्ने अवस्था आउन सक्छ। दर्शकबिन, हामी स्थानीय सरकारलाई भन्न चाहन्छौँ, उहाँले पटक पटक तपाईँहरूलाई भोट दिनुभयो होला, त्यति मात्र होइन कर पनि तिर्नु भएको छ। यति बेला उहाँले उद्योगको रूपमा दर्ता पनि गर्नुभएको छ, स्थानीय सरकारलाई कर पनि तिरिराख्नु भएको छ। तर उहाँलाई कर तिरे बापत, उहाँले आफ्नो सिपलाई बचाइराखे बापत तपाईँहरूले के दिनुभयो? स्थानीय सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूको हामीले पटक पटक विभिन्न मिडियाहरू आएर रिपोर्टिङ गरिराखेका हुन्छौँ, तर स्थानीय सरकारले सुन्दैन। यसरी सुन्ने होइन भने जनताहरू चुप लागेर बस्ने अवस्था छैन। दर्शकबिन, अनि के भन्नुहुन्छ, स्थानीय सरकार नजिकको सरकार छ, नजिकै वडा कार्यालय छ, तपाईँले पटक पटक भोट पनि हाल्नुभयो, प्रदेश सरकार छ, केन्द्र सरकार छ, नेपालमा 3 तहको सरकार छ, तर तपाईँहरूको जुन पेसा छ यो पेसा लोप हुँदैछ, सरकारको साथ छैन भन्नुभएको छ। के भन्नुहुन्छ यस्तो सरकारलाई?
सरकारलाई चाहिँ के भन्ने र मैले त अब सरकारलाई मेरो सिप हजुरहरू कहाँ चाहिँ मैले पस्किएको छु, यो सिपलाई चाहिँ चाहिँ मैले एउटा निरन्तर राम्रोसँग चाहिँ राख्न सक्थेँ होला। अब चाहिँ चाहिँ अहिले यस्तो झोपडी चाहिँ छ, अब त्यहाँनिर मादल राख्ने ठाउँ अर्को ठाउँ बनाएको छु, त्यस्तै चाहिँ गरेको छु। अब कहीँबाट सपोर्ट पाइदिएको भए राम्रो चाहिँ एउटा टहरा सहरा बनाएर राम्रो यसलाई चाहिँ दोकानको हिसाबको चाहिँ बनाएर चाहिँ ग्राहकहरूलाई पनि सुविधा चाहिँ दिन सक्थेँ कि भन्ने चाहिँ आशा छ मेरो।
अहिलेसम्म तपाईँले यहीँ बसेर कतिवटा मादल बनाउनु भयो र कति मादल बेच्नुभयो?
अब त्यो त गिन्तीमा भएन सर। अब चाहिँ सालमा त्यही हो चाहिँ चाहिँ गोडा 100 वटा चाहिँ 80-90 वटा बनाएर राख्छु।
हजुर।
अब बिक्री भए पनि नभए पनि मेरो पेसा हो, मैले बनाइराख्ने हो। अब चाहिँ चाहिँ कोही अब चाहिँ अब त्यो मादल 2-4 दिनमा बिक्री भयो भने भए, भएन भने त्यो आगामी फेरि यही दिनसम्म चाहिँ राख्ने हो, त्यहाँसम्म छोडिदिन्छन्, फेरि बनाउने हो।
अनि तपाईँले अहिले यो मादलमा चाहिँ यो भनौँ पहिला चाहिँ भनौँ गाई गोरुको के को यसमा चाहिँ अब लगाउनुहुन्थ्यो होइन, अहिले चाहिँ यसमा भनौँ यो अर्कै लगाउनु भएको छ।
यो बजारिया मादल हो सर, यो बजारिया मादल चाहिँ आएको बनाउनलाई होइन।
हजुर हजुर
अनि चाहिँ यो डोरी त बजारियै हुन्, मैले बनाएको त्यहाँ चाहिँ लगाउन चाहिँ छन्।
हजुर
मैले चाहिँ डोरी चाहिँ राँगाको बनाउँछु, ताल चाहिँ बाख्राकै नै हो।
हजुर हजुर।
अनि खरी चाहिँ लगाउन पहाडबाट ल्याउँछु मैले, धाउको किट पाउँछ, त्यही किट ल्याएर चाहिँ युज गर्छु सर।
अब बाख्रा त अब मान्छेले खान्छन् होइन, कसरी पाउनुहुन्छ छाला?
बाख्रा त अब बाख्रा छाला त्यो बोचोडोसँग समन्वय गर्नुपर्छ, त्यहीँबाट ल्याउँछु मैले।
कति महँगो पर्छ?
एउटा छाला त्यही हो 1200-1500 रुपियाँ चाहिँ, हजुर त्यस्तै पर्छ।
1200-1500।
अब चाहिँ 1000 रुपियाँ त्यस्तै पर्छ सर।
अनि यो पेसामा चाहिँ कतिको फाइदा छ, के छ, अहिलेसम्म कति कमाउनु भयो?
अब त्यही हो, पर चाहिँ राख्ने सम्पत्ति छैन, तर चाहिँ चाहिँ आफ्नो चाहिँ जान केटाहरूलाई चाहिँ एक रोटी खुवाएकै छु, पालेकै छ।
पालिराख्नु भएको छ, गुजारा चलिरहेछ।
अब गुजारा चलाउनु पऱ्यो सर, नचलाइनु हुने।
हजुर।
अब चाहिँ कमाइ भएको बेलामा चाहिँ लगाउनु चाहिँ अब रासन पानी टन्न किनेर राख्ने हो, त्यही खाने हो, बस्ने हो।
के के बनाउनुहुन्छ हजुरले?
मैले मादल भयो, तबला भयो, सारङ्गी भयो, हजुरको चाहिँ दमौहरू, दमौ बर्खने आउँछन् नि, दमौहरू भयो, डफहरू भयो चाहिँ बनाउँछु मैले।
हजुर।
छालामा बनाउने बाजाहरू चाहिँ सबै बनाउँछु।
तपाईँले यो बनाउनको लागि तालिम लिनुभयो?
तालिम त मैले किन लिनु पऱ्यो र, मेरो पुर्ख्यौली चाहिँ मेरो बुवाहरूले चाहिँ गर्नुहुन्थ्यो के अरे, बुवाहरूसँगैबाट सिकेको,
ए, बुवा बाजेहरूले बनाउनुहुन्थ्यो, त्यहीँबाट सिक्नुभयो।
बनाउनु त्यहीँबाट सिकेको।
तर अहिले छोराहरूले त्यो सिक्ने अवस्था छैन, किनभने यो पेसा लोप हुँदैछ।
अनि अब सिकाउनु पनि कसरी त? अब अहिलेको जेनेरेसन चाहिँ लगाउन चाहिँ ले भन्छ, म पहाडमा चाहिँ गएँ सर, एउटा सानो कहानी भन्दैछु क्या।
हजुर।
पहाडमा चाहिँ लगाउन कोदो थुप्रै हुन्थ्यो, हेर्नुहोस् कोदो थुप्रै हुन्थ्यो। योचोटि चाहिँ पहाडमा गएँ म, दसैँमा देउता पुज्न गएको थिएँ।
हजुर।
कोदाको रोटी खाने भनेर चाहिँ गाउँमा कोदाको पिठो खोजेँ कि मैले, त्यो कोदै लाउनु छोडिदिएछन्।
हजुर।
मैले भने हजुर किन कोदो लाउनु छोडेको त, चाहिँ लाउनु खेत बाँझै छन् सबै, चाहिँ लाउनु टहर बाँझै छन्, किन छोड्नु भएको त नि मै भन्दाखेरि के भन्नुभयो भने यो खेती लाउन हामीलाई 6 महिना लाग्छ, 2 महिना हामीले तनखा चाहिँ पठाउनुपर्छ, सालभरलाई केटाहरूले खाना खुवाउने कमाइहाल्छौँ भने चाहिँ किन खेती लाउनु पर्यो?
हजुर।
उही बेला मकै रोटी खान्थ्यौँ, अहिले भातै भात खान्छौँ, चाहिँ लाउनु चाहिँ के चाहियो र? मै भनेको हेर्नु। त्यस्तै चाहिँ सहकाल मेरो घरमा पनि भयो। अब छोराहरू छन्, छोराहरूलाई बाबु यो काम गर भन्यो भने यसलाई अब चाहिँ घोडा थल चढ्ला खाउँला भनेर कुर्नुपर्छ के अरे, यो कोही गराएको आउला किन्ला तपाईँ होला भन्ने। अब इन्डिया गएर चाहिँ नोकरी चाहिँ गरेपछि 4 आना 8 आना चाहिँ पैसा पाइरहन्छन्, अब त्यतैमा भुलिया छन् केटाहरू, अब के गर्ने? त्यही भएर मन चाहिँ साह्रै दुख्छ हेर्नुहोस्। भोलि म मरेर जाँदा यो चाहिँ सिप त्यत्तिकै रहने हो कि भन्ने चाहिँ लाग्छ मलाई।
हजुर।
अनि चाहिँ कहीँबाट चाहिँ कोही सरकारले कोही चाहिँ संस्थाले अनि सहयोग गरिदिएको भइदिए यसलाई चाहिँ उद्योगको साथसाथै यसलाई चाहिँ सिपमूलक पनि चाहिँ जोड्ने भन्ने विचार हो। यी सानसाना नाबालक बच्चाहरू चाहिँ स्कुल जान्छन्, स्कुलबाट आइसकेपछि बेफाल्तु घुम्छन् फिर्छन्, नजिकै रोड छ कोही स्ट्यान्ड भएर चाहिँ मर्छन्। त्योभन्दा चाहिँ 1-2 घन्टा फेरिमा चाहिँ तिनलाई सिकाएपछिलाई अनि चाहिँ सिक्ने बच्चा भएपछि त भोलि त चाहिँ कोही न कोहीले चाहिँ यो काम गर्ला नि भन्ने चाहिँ भनौँ आशा बोकेर हिँडिरहेको छु सर।
अहिले चाहिँ यो नेपालमा कुन कुन जातिहरूले चाहिँ मादल किनिराख्नु भएको छ, अहिले के छ अवस्था?
जाति अब चाहिँ यो जातिले किन्छ र यो जातिले किन्छ भन्ने कुरो होइन।
हजुर।
अनि प्रायः जसो चाहिँ चौधरी समुदायले चाहिँ अब सकिया नाचहरू नाच्दाखेरिमा उहाँहरूले लिनुहुन्छ। अनि त्यहाँबाट अब देउसी भैलोमा अन्य जातिहरूले चाहिँ त्यतिखेर लिनुहुन्छ।
लिन्छ।
हजुर।
अहिले चाहिँ अब देउसी भैलोमा पनि मादलको सट्टा बाजा प्रयोग गर्न थालेका छन् गीतबाट।
अब अहिले त चाहिँ अब पहिला रतडी हुँदाखेरिमा मादल बजाउने, मुखले आफूले चाहिँ गाउने चाहिँ चाहिँ नाचिन्थ्यो। अहिले अब दुनियाँभरको चाहिँ डेकहरू चाहिँ बजाउने, अनि त्यहाँबाट रक्सी खाए मान्छे त्यहीँ टाउको फुटला फुटल गर्ने, अनि त्यहाँबाट चाहिँ चौकीसम्म जाने चाहिँ प्रविधि अहिले आएको छ। अनि त्यहाँबाट यो आफ्नो कला चाहिँ चाहिँ त भुलिसक्यो कि मान्छेले हेर्नुहोस्। आफ्नो गला र कला चाहिँ देखाइन्थ्यो उस बेला, हो कि?
हो।
उस बेला अब चाहिँ मैले मादल बनाउँदाखेरिमा मादल बेच्न गएपछि दाइ पैसा छैन यार, यो बाख्रो लैजाऊ यो मादल छोडिजाऊ भनेर भन्थे क्या त्यतिखेर मलाई। बाख्रो लैजाऊ मादल छोडिजाऊ भन्थे। मैले बाख्रा पनि ल्याएको छु, मादल दिएर आएको छु, हो कि? अब मादल नभई नहुने, अब चाहिँ बिहा चाहिँ कथा चाहिँ लाउने यताउता हुँदाखेरिमा साँझ मादल बजाउने, भजन कीर्तन गाउने, अनि चाहिँ दोहोरी चाहिँ गाउने, अनि चाहिँ केटाकेटीहरू चाहिँ बस्ने रमाइलो गर्ने हुन्थ्यो।
हजुर।
अब अहिले त चाहिँ हजुरको चाहिँ ठ्याक्क डेक लगाए, दुनियाँभरका जाँड खाएर आए केटाहरू, अर्काले चाहिँ तमासियो अर्काले तमासियो, त्यही मुन्टा फुटाफुट गऱ्यो हेर्नुहोस्। अनि त्यस्तै छ हेर्नुहोस् अहिले बिग्रिँदै गयो।
समाज चाहिँ
अब के भन्ने, दुःख लाग्छ। देश चाहिँ साह्रै चाहिँ धरापमा भयो जस्तो लाग्छ कि मलाई त हेर्नुहोस्।
हामीलाई यति बेला लाखौँ दर्शकले देशदेखि विदेशसम्म हेर्दै हुनुहुन्छ। तपाईँको बाजा, तपाईँका बनाएका यी मादलहरू किन्न आउनु पर्यो भने कसरी सम्पर्क गर्ने तपाईँलाई?
सम्पर्क अब चाहिँ लम्कीचुवा नगरपालिका 3 चाहिँ बलचोर बस्ने म तीर्थवादी, अनि तीर्थ मादल उद्योग मेरो। अनि चाहिँ मेरो चाहिँ सम्पर्क चाहिँ ठेगाना चाहिँ हजुरको अनि चाहिँ सम्पर्क नम्बरहरू अनि चाहिँ 9743 अनि 50 अनि 28 अनि चाहिँ 18 हो नमस्तेको नम्बर।
हजुर। हजुर।
एनसेलको नम्बर चाहिँ 9812 62 91 72।
यो नम्बरमा सम्पर्क गर्नुभयो भने
यो नम्बरमा सम्पर्क गरेपछिलाई हजुरहरूले मसँग चाहिँ कुरा गर्नुहुन्छ र माल चाहिँ जस्तो चाहिन्छ उस्तै चाहिँ म हजुरहरूलाई उपलब्ध गराउन सक्छु।
अब एउटा मादलको ताल सुन्छौँ हामीले नसुनेको पनि धेरै लामो समय भइसकेको छ। उहाँ दाजुको आवाज यो आहा, हेर्नुहोस् त कति राम्रो बजाउनु भएको छ।
ल
हेर्नुहोस् त उहाँलेसँग प्रतिभा हेर्नुहोस्, मादल बनाउने कला छ, मादल बजाउने प्रतिभा छ, अनि गीत पनि गाउनुहुन्छ। दर्शकबिन, मादल चाहियो भने कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 3 को बलचोरमा आउनुहोला। तीर्थबादी मादल उद्योग छ, नजिकै छ। पहिलो घर पश्चिमबाट आउनुभयो भने पहिलो घर यहाँनिर चाहिँ खरले छाएको घर छ। यहाँ आउनुभयो भने मादलहरू तपाईँले छानी छानी लिन सक्नुहुन्छ, सुपथ मूल्यमा बिक्री गर्नुहुन्छ। कतिदेखि कति मूल्यका छन् मादल?
3000देखि लिएर 15,000सम्मको चाहिँ छ मादल।
मादलहरू छन्।
हजुर।
अनि दमाहरू अन्य बाजाहरूको मूल्य?
दमाउहरू चाहिँ लगाउनु चाहिँ ल्याउनु भयो भने मोड्न, टाम्काको चाहिँ लगाउनु त्यो 2500 छ, अर्को देब्रेको चाहिँ 3500 3000, अनि चाहिँ लगाउनु दाइनाको चाहिँ लगाउनु त्यो 4500 5000सम्म चाहिँ पर्छ।
हजुर, सस्तै छ भनौँ, त्यस्तो महँगो छैन।
हजुर। छैन,
कति दिन लाग्छ बनाउन?
एक दिनमा तयार गराउँछु।
जस्तो यो मादल पुरै तयार पार्न कति दिन लाग्छ?
एउटा मादल मात्रैमा लाग्नुपर्छ भने त 3 दिन लागिहाल्छ सर।
अनि तपाईँ 4000मा 3000मा बेच्नुहुन्छ, फाइदा के भयो त?
अब के गरौँ सर, अब चाहिँ पुरै मिहिनेतको चाहिँ ओह्राउनेलाई त अब गाह्रो छ, मान्छेलाई किन्दै किन्दैन। अब त्यो गरिराखेको सिप अब त्यसै बस्नुभन्दा गर्ने हो।
3-4 दिन त्यो लाग्यो भन्नु मान्छ, खरी अलगबाट किनेर ल्याउनुपर्छ होइन, त्यो बाहिरको छालाहरू अलगबाट किन्नुपर्छ।
हजुर। अब तपाईँको चाहिँ यो काठ काट्न पऱ्यो, एक दिन यो काठ काट्न भइहाल्यो, एक दिन खोल्न भइहाल्यो, एक दिन मोड्न भइहाल्यो, अनि एक दिन खरिहाल्न भइहाल्यो। अब त्यो दिन जोडेर क्या अब चाहिँ बनाउँदा अब 4-5वटा चाहिँ साथै चाहिँ बनाइन्छ नि। अब बनाउँदाखेरिमा अब चाहिँ त्यही भएर एक दिनमा अब चाहिँ बनाउनु पऱ्यो भने अब 3टासम्म चाहिँ नि अब 3-4 दिन लागेमा तिनवटा चाहिँ चारवटासम्म निभाउन सकिन्छ कि।
हजुर
हजुर। अब एउटै मात्रै बनाउने छु त त्यही हो त। अब समय त्यसलाई सुकाउनु पर्यो, अब सुकाएपछि अब त्यसलाई मोड्नु पर्यो, खरिहाल्नु पर्यो, अब त्यस्तै त हो नि समय।
हजुर। दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा के भन्नुहुन्छ लाखौँ दर्शकहरूलाई?
लाखौँ दर्शकहरूलाई चाहिँ म यो भन्न चाहन्छु, जहाँ पनि जताबाट पनि हेर्नु भएको छ या मलाई चाहिँ मेरो चाहिँ बाजा उद्योगलाई चाहिँ हेर्नु भएको छ, हजुरहरूलाई चाहिएको अनि सामानहरू उपलब्ध गराउन सक्नेछु। मैले फोन नम्बर हजुरहरूलाई चाहिँ टक्राएको छु, त्यसै फोन नम्बरमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि चाहिँ म सुख शान्तिसँग चाहिँ दिवाली मान्नुहोला सबैले चाहिँ चाहिँ तपाईँहरूलाई बाजाको आवश्यकता परेमा मलाई सम्पर्क गर्नुहोला, त्यही भन्न चाहन्छु।
समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ 56 वर्षीय तीर्थ बादी, उहाँको यहाँ चाहिँ उद्योग छ। तपाईँहरू आएर यहाँ छाने छाने मादलहरू, विभिन्न तबलाहरू, बाजाहरू लिन सक्नुहुन्छ। यो कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।